वक्ताको मनको तारलाई श्रोताको मनको तारसँग जोड्नु पर्नेछ। बोल्नेले बोलिरहँदा सुन्नेलाई सुनौँ सुनौँ लाग्ने गरी बोल्नु पर्नेछ। कुराकानीलाई अर्थपूर्ण बनाउनु छ, प्रभावकारी बनाउनु छ भने तपाईसँग सञ्चारका यी 10 सीप हुनैपर्छ। यदि तपाईसँग यी 10 सीप छन् भने तपाईलाई कुनै पनि क्षेत्रमा सफल हुन कसैले पनि रोक्न र छेक्न सक्ने छैन। यदि यी 10वटा सीप मध्ये कुनै पनि सीपमा तपाई कमजोर हुनुहुन्छ भने तपाईको सफलताको बाटोमा अप्ठ्यारो आइलाग्न सक्छ। ती 10वटा महत्त्वपूर्ण सञ्चार सीपको बारेमा चर्चा गर्न आज म यहाँ तपाईको सामु उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर यी 10वटा सञ्चार सीप मध्ये कुन सीपमा तपाई अब्बल हुनुहुन्छ, कुन सीप सुधार गर्नुपर्नेछ, कुन सीप निकै कमजोर छ भन्ने कुरा आफैले आफूलाई जज गरेर तल कमेन्ट सेक्सनमा लेख्नुहोस् है। हुन्छ त, लागौँ भिडियोतर्फ। नमस्कार, यो सक्सेस सूत्र, म हुँ विष्णु प्रभा सापकोटा। आउनुहोस् आजकै नयाँ कुरा सिकौँ। जिन्दगीको हरेक मोडमा, हरेक कुराकानीमा, हरेक मन्तव्यमा उपयोगी हुने सञ्चारका यी 10वटा सीपहरूलाई मैले यहाँ क्रमैसँग प्रस्तुत गर्ने छैन। महत्त्वको आधारमा कुन 1, कुन 2, कुन 3 भन्ने होइन कि यी 10वटै सीपहरू हामीसँग हुनु नै पर्छ। 10वटा सञ्चार सीपहरूमध्ये लागौँ पहिलो सञ्चार सीपतर्फ। पहिलो सञ्चार सीप हो कथा वाचनको सीप, स्टोरी टेलिङ स्किल। अहिले संसारमा यदि कुनै पनि महत्त्वपूर्ण सीप तपाईलाई आवश्यक छ भने त्यो हो कथा वाचनको सीप। कथा भन्ने शैली, कला तपाईसँग राम्रो छ भने तपाईले संसार सजिलै जित्न सक्नुहुन्छ। कथाले अमूर्त विषयलाई, अमूर्त विचारलाई, अमूर्त तर्कलाई जीवन्तता प्रदान गर्छ। तपाईलाई कतै उदाहरण दिनुपर्दा, कसैलाई कुनै विषयमा जानकारी गराउनु पर्दा कथाले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले सबैभन्दा पहिला हामीले कथा वाचनको सीपलाई सुधार गर्नुपर्नेछ। कथा वाचन गर्ने केही टेक्निकहरू हुन्छन्, ती टेक्निकहरूको हामीले फलो गर्नुपर्छ। पहिलो सीप कथा वाचनको सीप। त्यसैगरी दोस्रो सीप हो पर्सुएसिभ स्किल, अर्थात् अरूलाई फकाउने वा मनाउने सीप। हामीले कुराकानी गर्दै जाँदा बोलेको बोले हामी गऱ्यौँ, तर हामीले भनेको कुरा कसैले मान्दै मानेन, हामीले भनेको कुराले कोही पनि चित्त बुझाएन भने हामी बोल्नुको कुनै तुक नै रहँदैन। केवल शब्दहरूको बान्ता मात्रै हुन्छ, मुखलाई मात्रै दुःख हुन्छ, शरीरको एनर्जी मात्रै सकिन्छ। त्यस्तो कुराकानीको, त्यस्तो सञ्चारको कुनै अर्थ रहँदैन। त्यसैले हामीले जहिले पनि कुराकानी गर्दा अरूलाई आफ्नो कुरा मनाउन सक्ने खुबी, सीप हामीसँग हुनुपर्छ। त्यो सीप कसरी विकास गर्ने त? त्यसको पनि केही तरिका छन्। जस्तो कि तपाईँले कुराकानी गर्दा यो विषय किन सुन्ने मान्छेलाई महत्त्वपूर्ण छ, म बोलिरहेको छु तर मेरो लागि होइन, यो तपाईँको लागि हो। बोल्ने मान्छेले आफ्नो लागि होइन, मेरो लागि बोलिरहेको छ भन्ने अनुभूति भयो भने उसले ध्यानपूर्वक त्यो कुरा सुन्छ, मान्छ। तपाईँले बोलेको कुराले मेरो जीवनमा के भ्यालु क्रिएट गर्छ, के भ्यालु एड गर्छ भन्ने कुराको आधारमा उसले तपाईँको कुरा मान्छ। त्यही भएर यो कम्युनिकेसन बोल्दाखेरि तपाईँलाई यो विषय किन आवश्यक छ, तपाईँलाई यो विषयले कसरी सहयोग पुर्याउन सक्छ भन्ने विषय ख्याल गर्नुपर्छ। त्यसै गरी तर्क, तथ्य, तथ्याङ्क र कानुनका विषयहरूलाई ध्यान पुर्याएर बोल्नुभयो, कुराकानी गर्नुभयो भने तपाईँले आफ्नो कुरा अरूलाई मनाउन सक्नुहुन्छ। बोलेर मात्रै हुँदैन, बोलेको कुरा अर्काले लिइदियो, अरूले चित्त बुझायो, अरूले मान्यो, अरूलाई मनाउन सकियो, अरूलाई फकाउन सकियो, अरूको चित्त बुझाउन सकियो भने मात्रै बोलीको, कुराकानीको अर्थ रहन्छ। त्यसैले तपाईँले आफूभित्र पर्सुएसिभ स्किल अर्थात् अरूलाई मनाउने, अरूलाई चित्त बुझाउने, फकाउने सिपको विकास गर्न आवश्यक हुन्छ। त्यसैगरी तेस्रो महत्त्वपूर्ण सीप हो सक्रिय श्रवण सीप, अर्थात् एक्टिभ लिसनिङ स्किल। कम्युनिकेसन स्किलमा सबैभन्दा महत्त्वपूर्ण स्किल हुन्छ लिसनिङ स्किल। अहिले धेरै मान्छे अधैर्य हुन्छन्।
अरूले बोलेको सुन्दै सुन्दैनन्। छेउमा बसेको मान्छेले के भनिरहेको छ भन्ने कुरा अर्को मान्छेले ध्यानपूर्वक सुनेको हुँदैन। हामीले कुनै पनि कुराकानीलाई ध्यानपूर्वक सुन्न सकेनौँ भने कहिल्यै पनि हामीले आवश्यक पर्ने ज्ञान सीप हासिल गर्न सक्दैनौँ। यदि तपाईँले आफ्नो दुश्मनले बोलेको कुरा पनि ध्यानपूर्वक धैर्य भएर सुन्नुभयो भने धेरै कुरा पत्ता लगाउन सक्नुहुन्छ। एक्टिभ लिसनिङको अर्थ हो धैर्यवान भएर ध्यानपूर्वक डिस्ट्र्याक्सन नगरिकन एकाग्र भएर सुन्ने, बीचबीचमा ओपन इन्डेड प्रश्नहरू गर्ने, जसको कारणले गर्दा उसको बारेमा धेरै कुरा थाहा पाउन सकियोस्। तपाईँको सामु बोलिरहेको मान्छेलाई तपाईँले ध्यानपूर्वक सुन्नुभयो भने एक दुईवटा कुरा सजिलै तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। नम्बर 1, उसको रुचि के हो। नम्बर 2, उसको सबल पक्ष के हो। नम्बर 3, उसको कमजोरीहरू के हुन्। यदि तपाईँले उसका सबल पक्षहरू, उसको रुचिको विषय, उसको अपेक्षा र उसका कमजोरीहरू पत्ता लगाउनु भयो भने अब आइन्दा उसँग तर्क गर्न, उसलाई मनाउन, उसलाई फकाउन अथवा आफ्नो कुरा माथि पार्न तपाईँ सजिलै सक्नुहुन्छ, अरूलाई जित्न सक्नुहुन्छ। जित्नुको अर्थ अरूलाई दुःख हानि नोक्सानी पुर्याउनुपर्छ भन्ने होइन। तर्कको आधारमा, नेगोसिएसनमा, वार्तामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यही मात्रै इफेक्टिभ कम्युनिकेटर बन्न सक्छ जसले अरूले बोलेको कुरा ध्यानपूर्वक सुन्छ। यदि हामी प्रभावकारी रूपमा सञ्चार गर्न चाहन्छौँ भने हामीसँग एक्टिभ लिसनिङ स्किल हुनैपर्छ। नम्बर 3, सञ्चारको चौथो प्रभावकारी सीप हो सम्मानसहित संवाद गर्ने सीप। बोल्न त हरेक मान्छे बोल्छ, तर धेरै मान्छेहरूको बोली रुखो हुन्छ। अरूको चित्त दुखाउने गरी, विपक्षलाई होच्याउने गरी मान्छेहरू बोल्ने गर्छन्। अर्कालाई होचो देखाएर आफू अग्लो हुने प्रवृत्ति जताततै देखिन्छ। यदि तपाईँ सफल वक्ता बन्न चाहनुहुन्छ, प्रभावकारी सञ्चार सीप विकास गर्न चाहनुहुन्छ भने कसैलाई नहोच्याइकन अरूलाई सम्मान गरेर, फरक विचारहरूको सम्मान गर्दै आफ्नो कुरा राख्न सक्ने सिपको विकास गर्नुपर्छ। त्यसैले भनिन्छ, असहमत हुन सहमत हुनु नै लोकतन्त्र हो। फरक विचारहरूलाई सम्मान गर्दै, फरक तर्कहरूलाई सम्मान गर्दै, विपक्षको सम्मान गर्दै, उसको भावनामा ठेस नपुर्याउने गरी आफ्नो विचार, आफ्नो तर्क, आफ्नो ज्ञान, आफ्नो कुरा अगाडि राख्न सकियो भने प्रभावकारी रूपमा सञ्चार गर्न सकिन्छ। प्रभावकारी रूपमा सञ्चार गर्नको लागि अरूलाई होच्याउनुपर्छ भन्ने छैन। चौथो महत्त्वपूर्ण सीप सम्मानपूर्वक सञ्चार गर्ने सीप। हामी नेपालीमा सबैभन्दा कमजोरी नै यसैमा छ जस्तो मलाई लाग्छ। हामीभित्र म पनि पर्छु है। त्यसैगरी पाँचौँ महत्त्वपूर्ण सीप हो सवाल जवाफ गर्ने सीप। अहिलेको जमाना उत्तर जान्नेहरूको जमाना होइन, अहिलेको जमाना प्रश्न सोध्न सक्नेहरूको जमाना हो। तपाईँ कति गहन प्रश्न आफ्नो अपोनेन्टलाई राख्न सक्नुहुन्छ, कुनै पनि ठाउँमा सोध्न सक्नुहुन्छ, कति गहन विषयलाई उठान गर्न सक्नुहुन्छ, त्यसैको आधारमा तपाईँको क्षमताको मापन हुन्छ। प्रश्न जसले पनि सोध्छ, एकदमै सिम्पल प्रश्नहरू, अरूले सोधेका दोहोऱ्याइरहेका प्रश्नहरू सोधेर तपाईँ अरूको नजरमा जान्ने बन्न सक्नुहुन्न। यो सबैले सोधेको प्रश्न हो। यदि तपाईँले गहन प्रश्न सोध्न सक्नुहुन्छ भने मात्रै तपाईँको सञ्चार सीप पनि गहन बन्छ, अब्बल बन्छ। अहिले एआईको जमाना छ, ज्ञानको भण्डार अहिले इन्टरनेटमा छ। तपाईँले कति लिन सक्नुहुन्छ भन्ने कुरा, कस्तो प्रम्प्ट तपाईँले एआईलाई दिन सक्नुहुन्छ, अर्थात् कस्तो प्रश्न सोध्न सक्नुहुन्छ, त्यसैको आधारमा तपाईँले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। प्रश्न सोध्ने कला, प्रश्न सोध्ने सीप एउटा महत्त्वपूर्ण सीप हो सञ्चार सीप मध्ये। अर्को हो सवालसँगै जवाब, प्रश्नको उत्तर कसरी दिने। कहिलेकाहीँ तपाईँसँग यति अप्ठ्यारा प्रश्नहरू आउँछन् जसको तपाईँले सही तरिकाले उत्तर दिन सक्नुहुन्न, अथवा जुनसुकै उत्तर दिँदाखेरि पनि त्यसको नतिजा खराब हुन सक्छ। त्यस्तो बेला कस्ता शब्दहरूको प्रयोग गरेर जवाब दिने भन्ने कुरा एकदमै विचार पुर्याउनुपर्छ। जिब्रो चिप्लियो भनिन्छ नि, प्रश्न सोध्नेले नै चिप्लाउनको लागि सोधेको हुनसक्छ। त्यो विषयमा ख्याल गरेर आफ्नो जवाब दिने, तथ्य तथ्याङ्क र तर्क उदाहरणसहित हामीले जवाब दिन सक्यौँ भने मात्रै हाम्रो सञ्चार सीप बलियो बन्न सक्छ। पाँचौँ सीप हो सवाल जवाब गर्ने सीप। अब लागौँ छैटौँ सिपतर्फ।
छैटौँ महत्त्वपूर्ण सञ्चार सीप हो शब्द बिना बोल्ने सीप। शब्द बिना बोल्ने सीप भनेको नन भर्बल कम्युनिकेसन। सबै ठाउँमा बोल्नको लागि शब्द नै उच्चारण गर्नुपर्छ भन्ने छैन। शब्दले मात्रै सबै कुरा भन्दैन। तपाईँ कस्तो टोनमा त्यो कुरा बोल्नुहुन्छ, तपाईँ बोल्दाखेरि तपाईँको शरीरमा कस्तो हावभाव छ, कति ऊर्जा छ, त्यसले पनि तपाईँको सञ्चारलाई कति प्रभावकारी छ भन्ने कुराको इङ्गित गरेको हुन्छ। शब्द बिना बोल्न जान्ने भन्नुको अर्थ शारीरिक हावभावहरू कसरी कहाँ प्रयोग गर्ने भन्ने कुराको ज्ञान सीप हासिल गर्ने कुरा हो। आई कन्ट्याक्ट गर्न सिक्ने, शरीरको मुभमेन्टलाई लचक बनाउने, बोल्दा ध्यानपूर्वक अर्काको कुरा सुन्ने, अरूसँग कुराकानी गर्दा मुस्कानसहित कुराकानी गर्ने, शब्दलाई भाव अनुसार उच्चारण गर्ने मात्रै नभएर नट भन्छ नि, हो होइन, टाउको हल्लाउने, हात मिलाउने जस्ता शारीरिक हावभावले तपाईँ कति एक्टिभ हुनुहुन्छ, कति एनर्जेटिक हुनुहुन्छ, कति जिज्ञासु हुनुहुन्छ, कतिको चासो दिएर अरूको कुरा सुनिरहनु भएको छ या भनिरहनु भएको छ भन्ने कुरा तपाईँको शरीरको हावभावले बताउँछ। त्यसैले शारीरिक हावभाव सबैभन्दा महत्त्वपूर्ण सञ्चार सीप हो। आफ्नो शारीरिक हावभावलाई, नन भर्बल कम्युनिकेसनलाई अब्बल बनाउनको निमित्त जहिले पनि जरुरी छ। यसको लागि एक्टिभ हुने, स्माइलसहित प्रस्तुत हुने, हँसिलो मुहारसहित प्रस्तुत हुने, दुःखहरूलाई लुकाउन सक्ने खुबीको विकास गर्ने, शरीरलाई लचक बनाउने, हातको हावभावलाई सही ढङ्गले प्रयोग गर्ने गर्नुभयो भने प्रभावकारी रूपमा सञ्चार गर्न सक्नुहुन्छ। नम्बर 6। त्यसै गरी अर्को सातौँ महत्त्वपूर्ण सीप हो मौन रहने सीप। मौन रहने सीप भनेको नबोल्ने। सबै ठाउँमा बोल्नुपर्छ भन्ने छैन। कतिपय कुरामा नबोल्दा तपाईँको भ्यालु महत्त्वपूर्ण हुन्छ। यदि तपाईँले आफूलाई मन नपरेको कुरा बोल्नुहुन्न भने तपाईँको वरिपरिको मान्छेले के बुझ्छ, यो मान्छे बोलेन भने यो कुरा उसलाई मन परेन। तपाईँ नबोल्दाखेरि पनि धेरै बोलिरहनु भएको हुन्छ। त्यसैले भनिन्छ नि, मौनता जस्तो चर्को अर्को आवाज हुँदैन। मौन रहन सक्नु ठुलो शक्ति हो। नबोल्नु भनेको स्वीकार नगरेको पनि हुन सक्छ। जुन विषयमा तपाईँको ज्ञान छैन, तपाईँ पोख्त हुनुहुन्न, त्यस्तो विषयमा तपाईँ बोल्न थाल्नुभयो भने तपाईँलाई अरूले हलुका रूपमा लिन्छ, तपाईँको वेट घटेर जान्छ। आफूसँग चासो नभएको विषय, आफूसँग ज्ञान नभएको विषय कहिले पनि बोल्नु हुँदैन। त्यसैले भनिन्छ नि, नजाने गाउँको बाटो नसोध्नु। यदि नजान्ने विषय, सरोकार नभएको विषय, असम्बन्धित विषय, असम्बन्धित ठाउँ, असम्बन्धित समयमा यदि हामी बोल्न थाल्यौँ भने हामीले हाम्रो गरिमा आफै घटाउँछौँ। त्यसैले कुन ठाउँमा मौन रहने, कहाँ बोल्ने, कति बोल्ने भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। यस्तो विषय तपाईँले सुधार गर्नुपर्छ। अर्को महत्त्वपूर्ण सञ्चार सीप। अब लागौँ आठौँ सञ्चार सीपतर्फ। आठौँ सञ्चार सीप हो खाली ठाउँ भर्ने सीप। कहिलेकाहीँ हामी साथीभाइहरूको माझमा कुराकानी गर्दा कोही पनि बोल्दैन, बोल्ने विषय नै हुँदैन। हामी दुईजना भेट भयौँ, के छ, सन्चै हुनुहुन्छ, ठिक छ, हजुरलाई कस्तो छ, ठिक छ, सर्ट टक्स, अब सकियो, कुरै सकियो, बोल्ने केही विषय नै छैन। मानिलिउँ संसारमा हामीसँग बोल्ने कुनै विषय नै बाँकी छैन। यस्तो बेलामा तपाईँले खाली रहेको ठाउँलाई भर्न सक्ने सीप तपाईँसँग हुनुपर्छ। भनेको स्मल टकहरूलाई अलिकति लामो बनाउने, त्यसको लागि तपाईँले बोलिरहेको मान्छेको रुचि पत्ता लगाउन सक्नुहुन्छ। त्यहाँबाट ओपन एन्डेड प्रश्नहरूको माध्यमबाट पनि तपाईँले ग्यापलाई फिल गर्न सक्नुहुन्छ। कुनै जोकको माध्यमबाट, कुनै भनाइको माध्यमबाट, कुनै विषयवस्तुलाई प्रवेश गराएर पनि हामीले खाली ठाउँलाई भर्न सक्छौँ। धेरै कम मान्छेसँग मात्रै fill in the blank skill हुन्छ। सञ्चार सिपमा स्पेसलाई भर्ने स्किल सबैभन्दा महत्त्वपूर्ण स्किल मध्येको एउटा हो। त्यसै गरी नवौँ सीप हो सहानुभूति प्रकट गर्ने सीप। कोही दुःखमा परेको बेला, अप्ठ्यारोमा परेको बेला उसको सामुन्ने कुराकानी गर्दा उसको जुत्ता लगाएर बोल्न सक्ने सीप हामीमा हुनुपर्छ। उसको ठाउँमा आफूलाई राखेर बोल्न सकियो भने हामीले बोलेको कुरा प्रभावकारी हुन्छ। उदाहरणको लागि तपाईँ कहीँ सेवा दिँदै हुनुहुन्छ, एकजना मान्छे तपाईँको नजिक आउनुभयो, उहाँले निकै सेवा प्राप्ति गर्नको लागि उहाँले निकै झन्झट बिहोर्नु भएको छ। त्यही ठाउँमा आफूलाई राखेर हेर्नुहोस् त, तपाईँसँग कस्तो आवेग हुन्थ्यो होला, कति रिस हुन्थ्यो होला, कस्तो सोच तपाईँमा हुन्थ्यो होला। यदि त्यो विषयलाई विचार गरेर तपाईँ बोल्न थाल्नुभयो भने त्यो मान्छेको मन जित्न सक्नुहुन्छ, उसँग तपाईँको संवाद राम्रो हुन्छ, विवाद बढेर जाँदैन, तपाईँले अपेक्षा गरेको नतिजा हासिल गर्न सक्नुहुन्छ। सहानुभूति प्रकट गर्ने सिप, अर्थात् त्यसलाई बुझ्ने सिप, अर्काको खुट्टामा उभिएर संसार हेर्ने सिप, अरू बसेको ठाउँमा बसेर अरूले भोगेको दुःख भोगेर बोल्न सक्ने, बुझ्न सक्ने सिप निकै कम मान्छेमा हुन्छ। हामीले अरू मान्छेसँग कुराकानी गर्दाखेरि उसको ठाउँमा बसेर कुराकानी गर्न सकेनौँ, उसको ठाउँमा बसेर आफूले बोल्न सकेनौँ भने हाम्रो सञ्चार सीप कमजोर हुन्छ। किसानसँग कुरा गर्दा किसानका दुःखसँग तपाईँ नजिक हुन सक्नु भएन, कर्मचारीसँग बोल्दा कर्मचारीका सुख दुःखसँग नजिक हुन सक्नु भएन भने तपाईँको सञ्चार सीप प्रभावकारी नहुन सक्छ। त्यसैले जहाँ पनि हेर्नुहोस् न, गाडी चलाउने मान्छेको साथी गाडी चलाउने नै हुन्छ, शिक्षकको साथी शिक्षक हुन्छ, राजनीतिज्ञको साथी राजनीतिज्ञ हुन्छ। किन? किनभने उनीहरूसँग विचार एउटै एउटै हुन्छ। हामी राजनीतिज्ञसँग कुराकानी गर्दा केवल हाम्रो नर्म्सकोबाट कुराकानी गर्छौँ, कर्मचारीसँग कुरा गर्दा त्यसरी कुरा गर्छौँ। जस्तो हाम्रो एउटा स्टेरियोटिपिकल थट छ नि, राजनीति गर्ने मान्छेहरू सबै खत्तम हुन्छन्, नेता भनेको चोर हो, कर्मचारी भनेको सबै गुस्सिया हुन्छन्। यदि तपाईँले तपाईँको सामुन्ने भएको कर्मचारीसँग त्यही भावले कुराकानी गर्न थाल्नुभयो भने तपाईँको कुराकानी कहिल्यै पनि सफल हुँदैन। त्यसैले अर्काको स्थानमा उभिएर, अर्काको जुत्ता लगाएर, अर्काको ठाउँमा बसेर कुराकानी गर्न सक्ने सीप तपाईँले हासिल गर्नुभयो भने तपाईँको सञ्चार सीप अब्बल हुन सक्छ। अब लागौँ दशौँ र सबैभन्दा महत्त्वपूर्ण सिपतर्फ, त्यो हो लेखन सीप। सञ्चार गर्ने सबैभन्दा महत्त्वपूर्ण माध्यम भनेको अहिले लेखन हो। यदि तपाईँले आफ्नो विचारलाई, आफ्नो तर्कलाई, आफ्नो कथालाई पनि लेख्न सक्नुहुन्छ, शब्दमा अभिव्यक्त गर्न सक्नुहुन्छ, सिलसिलावार तरिकाले प्रस्तुत गर्न सक्नुहुन्छ भने तपाईँको सञ्चार सीप अब्बल बन्छ। अहिले संसारमा राम्रो लेख्न सक्ने मान्छेहरूको खडेरी छ। क्ल्यारिटी अफ थट भन्छ, विचारमा शुद्धता भएन, बुझाइमा गहनता भएन भने कसैले पनि राम्रो तरिकाले लेख्न सक्दैन। त्यसैले हाम्रो जीवनमा लेखन सीप निकै महत्त्वपूर्ण छ। तपाईँ यदि कुनै प्रतिस्पर्धात्मक परीक्षामा भाग लिन थाल्नु भएको छ भने पनि लेखन सीप नभइकन तपाईँ पास गर्नुहुन्न। परीक्षामा तपाईँले किन लेख्नुहुन्छ? तपाईँले परीक्षकसँग संवाद गर्नका लागि लेख्नुहुन्छ। तपाईँले लेखेको आधारमा तपाईँलाई परीक्षकले चिन्ने हो। त्यसरी जीवनमा धेरै ठाउँमा हामी आफै पुग्न सक्दैनौँ, लेखाइ सबैभन्दा महत्त्वपूर्ण हुनसक्छ। त्यही भएर जीवनमा सफल हुनु छ, सञ्चारलाई प्रभावकारी बनाउनु छ भने हामीभित्र लेखन सीप पनि अब्बल हुनुपर्छ। यी 10वटा सिपमध्ये तपाईँ कुन सिपमा अब्बल हुनुहुन्छ, कुन सीप तपाईँले सुधार गर्नुपर्नेछ, कृपया तल कमेन्ट सेक्सनमा लेख्नुहोस् है। आजका लागि यति नै। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को दिन अर्को भिडियोमा विष्णु प्रभा सापकोटा र तपाईँको भेट अवश्य हुनेछ। तबसम्मको लागि म बिदा हुन्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।